नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज म पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू क्वेसन नम्बर 12, 13 र जहाँसम्म भ्याउँछ त्यो गर्नेवाला छौँ। र यताको जुन एक्सर्साइजको भिडियोहरू छ नि, यो क्वेसनहरू मैले पहिलादेखि अपलोड गरिसकेको छु, त्यो तपाईँ एकचोटि हेर्न सक्नुहुन्छ। त सबभन्दा पहिला त हामीले फर्स्ट अफ अल यो क्वेसन रिड गर्नु पर्यो एक दुईचोटि, जबसम्म हामी यो क्वेसनले के भनिरहेको छैन बुझ्दैनौँ, हैन। त क्वेसनमा के भनिरहेछ यहाँ हेर्नुहोला, 3 and root under 3 are two real number। यो दुईटा त रियल नम्बर हो, ठिक छ। र यसमा क्वेसन नम्बर ए बनाएर भनिरहेछ, is the sum of 3 and root under 3 rotational or irrational number। के यो दुवै जुन नम्बर छ नि, यो दुईटा नम्बर, यसलाई जोड्नुहुन्छ भने यो इरेसनल हुन्छ कि रेसनल हुन्छ? रेसनल हुन्छ भने किन, गिभ रिजन दिनुहोस्, हैन। अनि रोटेसनल हुन्छ भने किन र इरेसनल हुन्छ भने किन, यसको रिजन दिनुहोस्। त्यसै गरी यहाँ बी नम्बरमा भनिरहेछ, is the product of 3 and root under 3 is rotational or irrotational number, give reason। यसको पनि रिजन सोधिरहेको छ, रोटेसनल हो कि इरोटेसनल हो। सबभन्दा पहिला त साथीहरू दुइटै यो के छ, इरोटेसनल हो, ठिक छ। अब यो कसरी छ त्यो बरु बुझौँ, हैन। सबभन्दा पहिला यदि पहिला यस ए नम्बरलाई बुझौँ, 3मा तपाईँ रुट 3 जोड्नुहुन्छ भने कि त्यसलाई बाहिर निकालेर जोड्न सकिन्छ, हो किन? यसलाई बाहिर निकाल्नु होला, रुटबाट बाहिर, भन्नुको मतलब रुटबाट बाहिर निकाल्नुहुन्छ भने यो त यो पोइन्ट जस्तो भइहाल्छ। जस्तै म तपाईँहरूलाई क्यालकुलेटरबाट निकालेर हेराउँछु, हेर्नुहोस् यस्तो पोइन्टवाला भयो। त्यसै गरी र यसको एउटा बुकमा दिएको इक्जाम्पलबाट पनि तपाईँहरूलाई एकचोटि हेराउन चाहन्छु। जस्तै कि यहाँ हाम्रो बुकमा दिएको छ 2 plus root 2 is rotational irrotational। त यो के छ, इरेसनल नम्बर हो, because when a rotational number is added to a irrational number the decimal value of the sum is always non terminating and non recurring decimal। यो कुरा यसको रिजन लेख्ने। त्यसै गरी यो क्वेसनमा म यसको एन्सर के लेख्न चाहन्छु, यस्तै सेम यसको पनि एन्सर हुन्छ। यो जुन क्वेसन छ यसको पनि एन्सर सेम हुन जान्छ। म ए नम्बरको एन्सर लेखेको छु है। ए नम्बरको एन्सरमा के लेख्ने साथीहरू, the sum of 3 plus root under 3 is irrotational because when a rotational, यसको एन्सर हामी यस प्रकार लेख्न सक्छौँ। त्यसै गरी बी नम्बरमा हेर्नु होला साथीहरू, बी नम्बरमा हामी के गर्न सक्छौँ, जस्तै यो बी नम्बर क्वेसन छ नि, त्यसलाई पनि सेम यहाँबाट नै हामी लेख्नेवाला छौँ। बस यहाँ जुन छ नि 3 इन्टु रुट अन्डर 3 गर्छौँ, यतिलाई हामी चेन्ज गर्नेवाला छौँ। यसको सट्टामा लेख्छौँ 3 इन्टु रुट अन्डर 3, ठिक छ। र बाँकी जुन हामी चाहिँ यो सब सेम सारिदिन्छौँ अनि यसको बीको एन्सर भइहाल्छ। यो यसको बीको that wise म यसको बीको एन्सर म यहाँ लेख्न गइरहेको छैन, तपाईँहरू आफै यहाँबाट लेख्नु होला। अब क्वेसन नम्बर म नेक्स्ट गर्न गइरहेको छु, तपाईँहरू हेर्नु होला। नेक्स्ट क्वेसनमा के भनिरहेछ, root under 2 and 2 into root under 2 are two irrational number। यो दुईवटा इरेसनल नम्बर हो, हैन। यो त पहिल्यैदेखि इरेसनल नम्बर हो, यस्तो पनि हुन्छ भने कुनै पनि कुरा रुट 2 हुन्छ, यो इरेसनल नम्बर हो, किनकि रुट 2 भित्र जुन छ नि यो 2, यो पर्फेक्ट स्क्वायर होइन, र यसलाई हामीले ए बाई बीको फर्ममा लेख्न सक्दैनौँ, जुन कि ए बाई बी के हुनु पर्यो, इन्टिजर हुनु पर्यो र b equal to doesn't 0 हुनु पर्यो, यो फर्ममा हामी लेख्न सक्दैनौँ। That wise यो के हो, इरेसनल नम्बर हो। Is the difference of यति यति is rotational or irrotational।
यदि यसबाट यो घटाउनुहुन्छ भने यो रोटेसनल नम्बर हो कि इरोटेसनल नम्बर, यसको पनि रिजन दिनु छ। त्यस्तै is the product of यति यति is rotational or irrotational number, यसलाई पनि गर्नु छ। र is the क्वाइटेन्ट अफ यति यति रोटेसनल इरोटेसनल, यो यति क्वेसन बनाउनु छ। र त्यसपछि अगाडि म यसलाई क्वेसनमा यसको सार्दैन, डाइरेक्ट एन्सर तपाईँहरूलाई बताइदिरहेको छु। हेर्नु होला यहाँ, हेर्नु होला, म पहिला यो क्वेसनलाई बुझाइदिन्छु अनि त्यसपछि गर्छु। यहाँ यो लेख्ने यस्तो बुझाउन गाह्रो भयो। अब हेर्नु होला, यहाँ क्वेसनमा भनिरहेको छ साथीहरू, हाम्रो is the difference of यति यति रोटेसनल, त यसलाई पहिला बनाएर एकचोटि हेर्छौँ। 2 root 2 minus root 2। अब हेर्नुहोस्, यो दुवैमा यो कमन छ, कमन छ नि, यसलाई बाहिर निकाल्नुहोस् र 2 माइनस 1, यहाँ केही छैन भने 1 हुन्छ, that wise यो घटाउनुहुन्छ भने रुट अन्डर 2 र यसलाई यो घटाएर 1 आयो, यो 1 हामी अगाडि यसरी लेख्न सक्छौँ, ठिक छ। अथवा यसै कुरालाई हामीहरू यसरी पनि गर्न सक्छौँ, जस्तै कि यो छ नि 2 माइनस 1 र यता रुट अन्डर कमन यतातिर, जुन कि यसरी 1 रुट 2, यो लेख्न पाउँदैन, यो 2 भयो। यो त अलरेडी के हो, इरेसनल नम्बर हो। त यसबाट यो घटायो भने के आउँछ, इरेसनल नम्बर आउँछ, ठिक छ। यो यसरी माथिको जुन 12 नम्बर बनाए त्यसलाई पनि यसरी बुझ्न सकिन्छ, ठिक छ, गरेर। त द्याट यहाँ हाम्रो फाइनल रिजल्ट के आयो, रुट अन्डर 2, जुन कि के हो, इरेसनल नम्बर हो। That wise हामीले यहाँ यसको 13 को एमा एन्सर के लेख्छौँ, 13 को ए को एन्सर लेख्छौँ the difference of 2 root 2 minus root 2 is irrational, TIO irrational number because किन लेख्न सकिँदैन, सरी यो इरेसनल नम्बर हो, किन रोटेसनल हुनको लागि सबभन्दा पहिला रोटेसनल हुनको लागि त ए बाई बी फर्म लेख्नु पर्यो। त यो ए बाई बी यसको जुन फाइनल रिजल्ट जो यो आयो, यसको रिजल्ट हामी ए बाई बीको फर्ममा लेख्न सक्छौँ, सक्दैनौँ। Because if we simplified as, because if we simplify root 2 minus root 2, then finally then we get root under 2, which is irrational, I R R A T I O N L, irrational भयो, ठिक छ। Root under we cannot write root under 2 in a by b form where b doesn't equal to 0 and a and b is integer। यसरी पनि मिलाएर लेख्न तपाईहरु सक्नुहुन्छ आफ्नो भाषामा, ठिक छ। ल अब अगाडि बढ्छौँ हामी। अगाडि नेक्स्ट क्वेसनमा के भनिरहेछ ध्यान दिएर हेर्नु होला। नेक्स्ट क्वेसन, सरी, नेक्स्टमा के भनेको छ, is the product of यति यति रोटेसनल अर इरोटेसनल। पहिला यसलाई म तपाईहरुलाई बुझाउने प्रयास गर्छु। Root under 2 multiply 2 into root under 2, यो रोटेसनल हो कि के हो? त यस्तो यो बुझ्नुभन्दा पहिला हामीहरूले एउटा के कुरा बुझ्नुपर्छ साथीहरू। यहाँ यदि root under 2 multiply root under 2 गर्नुहुन्छ नि, अथवा मात्र 2 होइन, तपाई कुनै पनि नम्बर, जस्तै यहाँ मैले यसलाई 3 लेखिदिएँ, यता पनि 3, चाहे यता पनि 4, यता पनि 4, चाहे root under 5 into root under 5, यस्तो कुनै पनि नम्बर, तर यहाँ सेम हुनु पर्यो। यदि यस्तो नम्बरलाई तपाईँ मल्टिप्लाई गर्नुहुन्छ नि, that condition यस्तो root under 5 multiply root under 5 यो स्क्वायर हुन जान्छ। जस्तै हामी x multiply x equal to x square लेख्छौँ नि, त्यसै प्रकार यो यस्तो हुन जान्छ। जस कारणले गर्दा यो स्क्वायरले यो रुट क्यान्सल आउट हुने हो कि, अनि बच्छ के बाहिर 5।
त यो जुन 5 बाहिर निस्किहाल्यो नि, यसलाई त हामी 5लाई ए बाई बीको फर्ममा लेख्न सक्छौँ त यस तल गरेर, अनि b equal to not 0 पनि गर्न सक्छौँ। द्याट कन्डिसनमा यो के हुन जान्छ, root under 5 into root under 5 के हुन जान्छ, यो रोटेसनल नम्बर हुन जान्छ। अब यसलाई हामी ट्राई गर्छौँ बनाएर, के भइरहेछ, रोटेसनल हो कि के हो। सबभन्दा पहिला त 2 छ, सरी यहाँ फेरि यता म सार्छु, एकचोटि यता सोल्भ गर्छु यसलाई। र यहाँ केही छैन भने 1 छ, त 1 2 जा 2, अनि रुट 2 मल्टिप्लाई रुट 2 यो स्क्वायर भयो, यो स्क्वायरसँग यो कट्यो, 2 इन्टु 2 यो 2 2 जा 4, यो जुन भयो हाम्रो के भयो साथीहरू, यो रोटेसनल नम्बर भयो। अर्को कुरा, यो हामीहरूले बनाउँदाखेरि यो सिम्प्लिफाई गरेर हेराउन पनि सक्नुहुन्छ, यो त होइन, यो बुझ्नको लागि मात्र, यो जुन छ यो हेराउन पनि सक्नुहुन्छ अथवा डाइरेक्ट रिजन पनि लेख्न सक्नुहुन्छ, दुवै कुरा तपाईँहरू गर्न सक्नुहुन्छ है। ठिक छ। तब म यसको बी नम्बरको एन्सर तपाईँ लेख्नु यहाँ कपीमा लेख्न गइरहेको छु। 13को B number, the product of root under 2 into 2 root under 2 is rotational, R A T I O, rotational, because if we simplify this one then we get 4, and which can be write a by b in form, यसरी हामी मिलाएर लेख्न सक्छौँ हैन। त्यसै गरी अब यो सिम्प्लिफाई नै गरेर हेराउनु पर्यो भने कसरी, a is the product, sorry यहाँ हेर्नु होला, is the product of root under 2 into root 2 into root under 2 is rotational लेखेपछि त्यसपछि यहाँ नाउ गरेर 2 into root under 2 यसलाई मल्टिप्लाई गऱ्यो भने तपाईँको यस्तो हुने भयो, यो कट्यो र 2 into 2 equal to 4 यसरी लेखेर अब finally FINL finally we get 4 if we simplify। यो ल्याङ्ग्वेज जुन चाहिँ तपाईँहरू आफ्नो तरिकाले पनि मिलाएर लेख्न सक्नुहुन्छ, जरुरत छैन यो डिटो पेस्ट गर्नुपर्छ, आफ्नो तरिकाले जसरी बुझ्नुहुन्छ त्यसरी लेखाउन सक्नुहुन्छ, यो डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो मनले लेख्न सक्नुहुन्छ, तर कुरा भनेको एउटै हुनु पऱ्यो, यही हुनु पऱ्यो। ठिक छ। Which can write WRI write in A by B form, A by B form WHER where A and B is integer and B doesn't equal to 0, यसरी पनि मिलाएर लेख्न सकिन्छ है। अथवा जुन मैले पहिला भनेको थिएँ यता त्यसरी पनि, अथवा अर यसैलाई म पहिला जसरी भने त्यसलाई त्यसरी पनि मिलाएर लेखिदिरहेको छु, त्यो तपाईँहरू एकचोटि हेर्नु होला। ल यसरी पनि लेख्न सकिन्छ, the product of root under 2 into root 2 into root under 2 is a rotational number because the simplified form of यति यति is 4 which is rotational number. ठिक छ, यसरी पनि लेख्न सकिन्छ अथवा यसलाई अझै मिलाउन सकिन्छ, तपाईँहरू मिलाउन सक्नुहुन्छ। र नेक्स्ट क्वेसनलाई हेर्नु होला कसरी गरेको छ। नेक्स्ट क्वेसनमा के छ साथीहरू, नेक्स्ट क्वेसनमा के छ नि, यहाँ फेरि भन्छ is the क्वाइटेन्ट भनेको डिभाइड हो अफ the यति यति is rotational number or irrotational. त्यसलाई पनि हामी बुझ्छौँ। जो सबभन्दा पहिला 2 root under 2 divide 2 root under 2, यसलाई यदि डिभाइड गर्नुहुन्छ नि त्यसलाई हामी तलमाथि यसरी फर्ममा लेख्न पाउँछ, हो कि होइन। अनि तपाईँ एउटा कुरा पढ्नुभयो होला, यक्स बाई यक्स रहन्छ भने यसरी काट्न पाउँछ, त यहाँ सेम सेम छ भने यो काट्न पाउँछ, त 1 बाई 2 यो भयो। यो त रोटेसनल नम्बर हो किनकि ए बाई बीको फर्ममा छ पहिलेदेखि, ए इन्टिजर हो, यो पनि इन्टिजर हो र बी यहाँ 0 छैन, 0 बाहेक अन्य कुनै पनि नम्बर छ, यानि कि b doesn't equal to 0 पनि छ। That wise यो के हो, रोटेसनल नम्बर हो। ठिक छ। सीको एन्सर पनि हामी यसरी नै लेख्छौँ, यसै प्रकार लेख्छौँ, the quotient of root under 2 divide root under 2 is rotational because ल साथीहरू is rotational number because the final result of 2 root under 2 by divide, sorry, 2 into root under 2 is a The final result of यति यति is 1/2 which is a rotational number, यसरी पनि लेखाउन सक्यो। अथवा यसलाई अझै जुन हामीहरू यसरी पहिला जुन मिलाएर लेखिरहेको थियो यो फर्ममा ए बाई बी, यो जुन हेराइरहेको छु नि यहाँ a by b is a integer doesn't equal to, यसरी पनि यसलाई हामीले मिलाएर लेख्न सक्छौँ। यहाँ आफ्नो तरिकाले मिलाएर लेख्न सक्नुहुन्छ, यो पनि रिजन भइहाल्छ है। ल अब हामीहरू क्रिएटिभ सेक्सन बी बनाउनेवाला छौँ। यो क्रिएटिभ सेक्सन बी जुन छ नि यसमा खासै केही पनि छैन। यो तपाईँहरू एकचोटि कन्सेप्ट क्लियर भइहाल्छ भने बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँ क्रिएटिभ सेक्सन बीमा के भनिरहेछ साथीहरू, म पहिला क्वेसन सार्छु है। 2 प्लस रुट अन्डर 2 हेर्नु होला। सबभन्दा पहिलाखेरि यसलाई हामीहरू सोल्भ गर्दाखेरि सल्युसन लेख्नु पर्यो, त्यसपछि एगेन क्वेसन सार्नु पर्यो। यहाँसम्म त हामीले केही गरेकै होइन। अब एउटा कन्सेप्ट के क्लियर गर्नुहोस्, मानिलिनुहोस् तपाईँसँग एउटा पेन छ, ठिक छ, अनि कसैले तपाईँलाई एउटा पेन अझै दियो त कतिवटा पेन भयो तपाईँसँग? दुईवटा पेन भयो। त्यसरी नै यहाँ यदि तपाईँसँग एउटा रुट अन्डर 2 छ अनि अझै एउटा रुट अन्डर 2 कसैले दियो भने यो कतिवटा रुट अन्डर 2 भयो? यो भयो दुईवटा रुट अन्डर 2। यसरी पनि बुझ्न सकियो, ठिक छ। अथवा तपाईँहरूले यसैलाई यसको पनि अगाडि केही छैन भने 1 छ, यसको पनि अगाडि केही छैन भने 1 छ, त 1 प्लस 1 कमन बाहिर आयो होइन, अनि रुट अन्डर 2 जुन छ कमन आयो, त 1 प्लस 1 के भयो 2 अनि रुट अन्डर 2। यसरी पनि बनाउन सकिन्छ। डाइरेक्ट पनि यस्तो लेख्न पायो र यसरी गर्दा पनि भयो, कुरा एउटै हो है। अब यहाँ त्यसो भए तपाईँहरू यो अलिकति अब हेर्नु होला, जस्तै कि यहाँ के छ, पहिला म क्वेसन सार्छु है। जस्तै अब यहाँ क्वेसन सारिसकेपछि त एकचोटि म यसलाई सल्युसन गरेँ, सल्युसन गरेपछि एकचोटि यो सार्नुपर्ने भयो हो कि होइन। अब यहाँ सिम्पली तपाईँ यसरी कमन लिएर पनि बनाउँदा भयो र अथवा डाइरेक्ट जोड्दा पनि भयो। त कमन लिएर बनाउँदा अलि अझै राम्रो हुन जान्छ, किनकि हाम्रो बुकमा कमन लिएर नै बनाएको होला। अलिकति इक्जाम्पलहरू हेरौँ। हो साथीहरू, हाम्रो बुकमा नि यस्तो कमन लिएर बनाएको छु भने कमन लिएर नि तपाईँहरू पनि बनाउनु होला, that why यो बेटर हुन्छ, डाइरेक्ट नगर्नु होला। जस्तै यहाँ रुट अन्डर 2 के छ कमन छ, त रुट अन्डर 2 बाहिर आयो, दुवैमा रुट 2 छ र बच्यो के त यता 2 बच्यो प्लस यता 3 बच्यो, 3 2 5 र रुट 2, यसरी यो एन्सर भयो। र डाइरेक्ट गर्दा पनि भयो, केही छैन। र अब अर्को क्वेसन छ, अब हेर्नु होला, यो तपाईँहरू आफै बनाउन सक्नुहुन्छ, यो पनि तपाईँहरू आफै बनाउन सक्नुहुन्छ, किनकि यो त सेम छ नि, त्यस्तै छ। रुट अन्डर 2 सरी यहाँ 3 छ, 3 छ भने 3 बाहिर आउँछ, यहाँ 2 छ भने 2, म 3 वाला पनि एउटा तपाईँहरूलाई बनाइदिएर छु, हेर्नु होला, केही छैन। 2 रुट 3 प्लस रुट 3, यहाँ 4 छ, हेर्नु होला। अब यसमा रुट 3 छ भने साथीहरू रुट 3 कमन आउँछ, केही छैन। यहाँ 2 प्लस 4 यस्तो हुन्छ र 4 4 4 2 6 र रुट अन्डर 3 यसरी बन्न जान्छ। त्यसको मतलब तपाईँहरू 6 वाला पनि बनाउन सक्नुहुन्छ। अब माइनसवाला तपाईँहरू एकचोटि माइनसवालामा पनि त्यस्तै सेम गर्ने तर घटाउनुपर्छ, अरू केही पनि गर्नु पर्दैन। म एकचोटि पहिला क्वेसन सार्छु है, ल हेर्नु होला। त यो क्वेसन सारिसकेपछि सल्युसन गरेपछि त एकचोटि लेख्नु पऱ्यो। त्यसमा कमन के छ रुट 2 छ, त रुट 2 बाहिर आयो र यो 4 यता बचेको छ र माइनस यता बचेको छ। 4बाट 2 घटाउनुहुन्छ भने 2 आउँछ र रुट 2, यसरी पनि बनाउन सक्नुहुन्छ। एउटा कुरा तपाईँहरूले जुन छ नि यो लास्टमा यस्तो सिन्स अथवा हिन्स भन्छ र यस्तो इक्वल टु दिन तपाईँहरू नबिर्सनु होला है, इक्वल टु सबैमा दिनु होला, ठिक छ। अब तपाईँहरूले यो सबै क्वेसन बनाउन सक्नुहुन्छ, यहाँदेखि लिएर यहाँसम्म बनाउन सक्नुहुन्छ, ठिक छ। त यस भिडियोमा हामीहरू यति नै बनाउँछौँ, नेक्स्ट भिडियोमा हामीहरू यो पनि बनाउनेवाला छौँ। अब के गर्नु होला साथीहरू, नेक्स्ट भिडियोमा यो पनि त सिकिहाल्नु भयो नि, यस्तै छ, बन्छ यसरी नै, अलिकति मात्र ठुलो बनाएर दिएछ। त तपाईँ एकचोटि यसलाई ट्राई गर्नुहोला होइन, बन्यो भने ठिकै छ, बनेन भने म के गर्छु ट्राई गर्छु, म भिडियोमा बनाउने छु। And if you like my video then please subscribe my YouTube channel and please share this video with your friend. If this video is really helpful then also you help me or you help your friend by sharing this video.